हामीले हिजो सर्वसम्मत संसदबाट बहुमतले गरेको र समितिले सर्वसम्मत गरेको निर्णयमा केही कन्फ्युजिङ भएको भन्ने शब्द आयो। यसमा हामीले सब समितिका सबै साथीहरू बसेर एउटा स्पष्ट भएर कुनै पनि निजामती कर्मचारी वा अन्य सरकारी कर्मचारी राजीनामा दिएमा अथवा सेवाबाट हटेमा दुइटै गरे, राजीनामा दिएर अघिल्लो दिन भोलिपल्ट जाने चलन पनि हुन्छ। अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक सरकारी नियुक्ति कुनै पनि खान पाउने छैन भनेर स्पष्ट लेखिएको छ। त्यहाँ तल एउटा बाहेक भन्ने शब्द लेखेर पठाइएको रहेछ। संवैधानिक वा कुटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द छ। त्यो बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभाले पठाउने भन्ने सहमति भएको छ। कुलिङ पिरियड कुनै हालतमा हट्दैन, हट्न दिइँदैन।
यो कसरी आयो त्यो बाहेक भन्ने शब्द
यो
यो हामीले पठाएकोमा छैन, हामीले पठाएकोमा छैन, सरकारले पठाएकोमा त्यो देखिएको छ।
वा नियुक्ति हुन मिल्ने गरी व्यवस्था कसरी आयो?
हामीले त्यही कुरा राष्ट्रिय सभालाई भन्यौँ।
एउटा कुरा जस्तो यो भनेको राजदूत हुन पनि र न्यायाधीश हुन पनि यसले रोक्छ अवकाश प्राप्त भएपछि।
हामीले होइन, अवकाश प्राप्त भएपछि सबैमा रोक्छ।
हामीले जे पास गरेर पठाएका छौँ नि, पास गरेर पठाएको भनेको 2 वर्षको कुलिङ पिरियड भनेको कुनै पनि उसमा अब त्यसपछि रोकिनुपर्छ भन्ने हो। अब कानुनी भाषामा के भयो, कहाँ भयो, कसो भयो त्यो त हामीले जम्मै हेर्न पाएको छैन। यो पढ्दै नपढिकन, हेर्दै नहेरिकन मैले बोल्न अहिले सक्दैन, त्यो पनि हेर्न पर्यो। सम्माननीय सभामुखज्यूले दस्तखत गरेको मैले पढेको छैन, होइन, त्यो हेरौँला। तर एउटा कुरा के हो भने यो बारेमा यति धेरै लड्न पर्यो कि लगातार लगातार के अरे पहिले त त्यो चाहिँ कार्यसूचीमा चढाउनैकै लागि मैले धन्य धन्य दर्जनपल्ट कुरा उठाउनु पर्यो कार्यसूचीमा चढाउनैकै लागि।